श्रमको सुनामी हो, यसलाई रोक्न सक्दैन।
श्रमको सुनामी सँगसँगै अबको यो मानव सुनामी।
श्रमको मानव सुनामी यसलाई रोक्न सक्दैन। आफ्नो जुत्ता खोलेर अर्काको खुट्टामा जुत्ता लगाइदिन सक्छ? आफ्नै जुत्ता अरूलाई लगाइमाग्ने मान्छेले? यो हेर्दा सामान्य मान्यज्यूले त्यो यसो श्रममा बसेको बेला आफूभन्दा बुढो मान्छेहरू अथवा ज्येष्ठ नागरिक आयो भने आफ्नो चेयर दिएर आफू भुइँमा बस्छ नि, त्यो सक्छ कसैले?
अब त
सार्वजनिक स्थलमा गएर झाडु र बेल्चा समाउनु नि हिम्मत चाहिन्छ के। सधैँ गोजीमा हात लाएर टिकटक बनाएर केस कोरेर ढल्केको टोपी चस्मा लाएर हिँड्ने मान्छेले त्यो बेल्चा समाउन सक्छ?
एकैचोटि त सक्दैन नि त,
मैले 10 चोटि सोचेर समाएँ मैले। अब डर छ भने केवल श्रम संस्कृति पार्टीसँग मात्रै छ, अरूसँग छैन।
अरूसँग
त्यसो हुनाले श्रम संस्कृति पार्टीलाई त यति मात्रै होइन, अत्यन्त धेरै अझै लान्छना लाग्छ। अब यहाँ कतिलाई श्रम गरौँ भन्ने मन लागेको छ, के गर्नु, हिजो अस्ति गरिएन, अल्छी गरेर बस्यो, अब जाँदा ड्रामा भन्छ भन्छ क्या।
भन्ने खालको कुरो हुन्छ। हो,
उनीहरूले साँच्चै नै गरे पनि ड्रामा नै भनिदिन्छ क्या।
अब भन्छ।
अब भन्छ उहाँहरूलाई, अनि लाजै मर्दो छ क्या। जनताको परीक्षामा पास हुनु त गाह्रो छ नि। क्युआर भन्छ क्या, हामी क्युआर भने पनि हाम्रो चाहिँ क्युआरमा चाहिँ कसले कति पैसा र कहाँबाट पठायो भन्ने शिलालेख हुन्छ क्या। 30औं 40औं वर्षदेखि गरिएको नेपाली कांग्रेस, माओवादी, एमाले पार्टीले त धुलो चाट्यो। त्यो पार्टीले धुलो चाटेको होइन, जनताले धुलो चटाएको हो क्या, भोटर्सले धुलो चटाएको हो नि त। हामीलाई झुक्क्याइरहेको छ, कसले चाहिँ हामीलाई फुटाउन खोजिरहेछ, कसले हामीलाई चाहिँ द्वन्द्व गराउन खोजिरहेछ भन्ने कुरा चाहिँ प्रष्ट छ। हर्क साम्पाङले चाहिँ के अरे बजेट चाहिँ भदौमा ल्याउँदा हुन्छ नि, मैले भदौमै ल्याउँछु नि, साउनमा ल्याउँछु, असोजमा ल्याउँछु, के चाहिँ हुन्छ, उसले गर्दा हुन्छ नि, मैले गर्दा के हुँदैन भने।
हुँदैन,
ऐन्द्र विक्रम बेकाको भन्दा अलिक बढी थियो कि जस्तो लाग्छ क्या मलाई।
किनभने उहाँ त एउटा निष्पक्ष स्वतन्त्र हो, द्वन्द्व त भएको हो।
पोहोर पनि त द्वन्द्व त भयो नि, तर त्यतिखेर त सबैले कार्यपालिकाले त हर्क साम्पाङलाई साथ दिएको थियो नि होइन र।
हो हो
ऐन्द्र विक्रम बेकालाई के हुनुपर्छ भन्दा 3.5-4 वर्षदेखि मान्यज्यू चाहिँ तत्कालीन मेयर हुँदादेखि त उहाँले त सिकेको छ नि त, कार्यपालिका को कस्तो, कसले के भन्छ, कसको आकाङ्क्षा के हो, कस्तो खालको प्रविधिको मान्छेहरू कार्यपालिकामा छन्। हिजो ऐन्द्र विक्रम बेका थिएन, हर्क साम्पाङको कुरा भयो होइन।
हो, भएकै हो,
आज ऐन्द्र विक्रम बेका छ, हामी ऐन्द्र विक्रम बेकाकै कुरा गर्छौँ नि।
कुरो गर्ने हो नि त।
हिजो चाहिँ केपी ओली थियो, सेरे थियो, प्रचण्ड थियो, त्यसको कुरा गर्थ्यौँ। असार 10 गते नै जहाँ बजेट ल्याइदिएको भए हर्क साम्पाङभन्दा त धेरै दूरदर्शी र के अरे क्यापेबल मान्छे चाहिँ कार्यवाहक मेयर भनिन्थ्यो नि त, तर उहाँले त्यो गर्न सक्नु।
कस्तो को क्यापेबल मान्छे रहेछ भनेर।
मेयरसहित कार्यपालिका सदस्यहरू एकातिर थियो भने ऐन्द्र विक्रम बेका मात्रै एक्लै थियो क्या।
हो, त्यतिखेर तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो नि त।
म त्यति थिएँ त। ऐन्द्र विक्रम बेका किन एक्लै भयो त? आज पनि एक्लै छ, हिजो पनि एक्लै थियो। 19 पटक छलफल भइरहँदाखेरि चाहिँ 11 पटक त्यो छलफललाई बिथोल्ने काम चाहिँ कार्यवाहक मेयरज्यूले नै गर्नुभएको भन्ने कुरा भनिन्छ क्या, तत्कालीन उपमेयरले। उहाँहरूले सबैले बेल्चा हान्न नसक्ला, सबैले चाहिँ ढुङ्गा बोक्न नसक्ला, तर उहाँहरूको बौद्धिक होइन, उहाँको शारीरिक, उहाँको चाहिँ शिक्षाको हिसाबले अनेक किसिम, जस्तो गाउनेलाई गायकको हिसाबले चाहिँ होइन, इन्जिनियरहरूलाई पनि हामी हरेक किसिमलाई चाहिँ श्रममा प्रयोग गर्ने गरी हामी अगाडि बढ्छौँ भनेर
ढुङ्गा बोक्नु नसक्ला। जस आफूसँग के के क्यापेबल छ होइन, आफ्नो क्याटेगोराइज के के हो।
छ। त्यसैले इभन ती सारङ्गी बजाउने साथीहरू छन्, उनीहरूलाई पनि श्रममा लाउने हो नि।
हो।
उनीहरू सारङ्गी बजाएर मनोरञ्जन गराउँछ श्रममा। 20वटा वार्डमा एक वर्षमा के के काम गर्ने पहिला हामी कार्यपालिका निर्णय गर्छौँ। त्यो निर्णय गरे बापत हामीसँग के छ त्यो कति दिने, श्रम कति बोलाउने र आर्थिक सहयोग कति हामी माग्ने, अन्य दाताहरूबाट कति लिने भन्ने कुरा निर्णय गरेर ब्यानर राखेर हामी 20वटा वार्डमा काम गर्छौँ। त्यसो हुनाले हामीमा त्यति फरक छ र हामी चाहिँ आज चुनाव भन्ने छैन, हामी चुनाव होस् कि होइन, भोट आओस् कि, हाम्रो काम चाहिँ सुरुवातदेखि सुरु भएदेखि कन्टिन्यू हाम्रो गइराखेको हुन्छ।
नमस्कार दर्शकवृन्द, निकै लामो समयपछि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। न्यू एन्टरटेनमेन्ट च्यानल यहाँले हेरिराख्नु भएको छ। मेरो स्टुडियो यस्तै छ, म जहिले पनि भन्ने गर्छु। र मेरो साथमा आज को हुनुहुन्छ होला भन्ने त पक्कै पनि म जहिले पनि हाइलाइट राख्ने गर्छु। हाइलाइट हेरेर पनि यहाँले थाहा पाइसक्नु भएको छ। ढिलो नगरी म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ, केमा बिजी व्यस्तता हुनुहुन्छ हिजो आज?
र अहिले खासै त्यस्तो बिजी होइन, अभियानहरू सरसफाइ कार्यक्रममा व्यस्त छ, भेटघाटहरू हुँदैछ, त्यही कार्यक्रम
जस तपाईँ जुन यो सामाजिक अभियानमा यसरी हिँडिराख्दाखेरि होइन, कतिको तपाईँलाई चाहिँ यो कामले चाहिँ अबको दिनहरूलाई चाहिँ भनौँ न एउटा स्टेप चाल्न मद्दत दिँदो रहेछ?
होइन। अब यो अभियान त अब गत 3-4 वर्षदेखि सुरु गरिएको अभियानहरू श्रमपिता श्रद्धेय अध्यक्ष पार्टी अध्यक्ष हर्क साम्पाङको अभियानबाट। अब यो अभियान हाम्रो अभियान मात्रै फगत होइन, जनचेतना जगाउने पनि हो। अनि त्यसबाट भोटर्सहरूसँग अथवा आम धरानीसँग भेट्ने अभियान पनि हो। धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर एउटा हामी सबै धराने हो भनेर आभास गराउने एउटा अभियान पनि हो। अर्को कुरा चाहिँ हामी कुनै जाति धर्मसँग विभाजित छैनौँ भनेर भन्ने पनि यो एउटा अभियान हो क्या। यहाँ चाहिँ जोसुकैले अभियान गर्नमा पार्टिसिपेट गर्न पाउने, जोसुकैले अभियानमा योगदान गर्न पाउने खालको अभियान भएकोले गर्दाखेरि सबैले स्वीकारेको अवस्था छ।
हो हो हो।
र अब यो अभियानहरू नै हाम्रो लागि अब स्थानीय चुनावको लागि तयारी पनि भन्नुपर्छ।
जस्तै स्थानीय चुनावको लागि चाहिँ कतिपय मान्छेहरूले चाहिँ चुनावी ताका मात्रै अलिकति एक्टिभ हुने, अरू बेला चाहिँ एक्टिभ नहुने खालको स्थिति हुन्छ होइन।
हजुर।
श्रम संस्कृति पार्टी जो हरेक दिन हरेक हप्ता होइन एउटा एउटा अभियानहरू छ क्या, यो देशको परिवर्तन भन्न मिल्छ अब हामीले भनेपछि?
अब यस्तो भिन्न अन्य पार्टीहरू अन्य दलहरूभन्दा चाहिँ फरक ढङ्गले श्रम संस्कृति पार्टी जनता र समाज समक्ष प्रस्तुत भइरहेको छ भन्न फरक तरिकाले नै हो। किनभने अब चुनाव त 84मा हो, तर हामी 3-4 वर्षदेखि होमवर्क गरिरहेको छौँ, 3-4 वर्षदेखि हामी चाहिँ के अरे अभियानहरू चलाइराखेका छौँ। हाम्रो अभियानहरू चाहिँ सत्तामा पुगेर होस् नपुगेर होस् होइन, चाहे भोट लाग्ने बेला होस् चाहे नलाग्ने बेला होस्। अन्य दलहरू चाहिँ चुनाव आएपछि बल्ल आफ्नो भेटघाट कार्यक्रम तीव्र बनाउँछन्, सङ्गठनहरू विस्तार गर्छन् होइन, प्रचार मछार गर्छन्, ऊभन्दा म राम्रो भन्दै भाषण गरिरहेको हुन्छ।
हो हो, त्यतिखेर चाहिँ तछाड मछाड होइन अलिकति
अहिले हाम्रो पार्टीमा र हाम्रो सदस्य अध्यक्षज्यूले चाहिँ अहिले मलाई लाग्छ सायद नेपालको सबै माननीय सांसदहरूमध्ये सबैभन्दा धेरै स्थानीयमा कुद्ने सांसदमा हाम्रो हर्क साम्पाङ हुनुहुन्छ होला होइन।
भनेपछि हर्क साम्पाङको एउटा
धरानमा पनि घर दैलोमा पुगेकै छ, प्रदेश नम्बर 1 को सबै क्षेत्रमा पुगेका छन्, तपाईँको अन्य काठमाडौँ गइरहेका छन्, अन्य सातैवटा प्रदेशमा एक्टिभली उहाँले चाहिँ पुगेर आफ्नो जनतासँग, आफ्नो समर्थकसँग, आफ्नो चाहिँ अनुयायीहरूसँग भेटघाट गर्ने काम चाहिँ अगाडि बढाइरहेको अवस्था छ र जनताले चाहेको पनि त्यो हो भन्ने लाग्छ।
हो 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 हो
कतिले अभिव्यक्तिहरू दिइरहेका छन्, सांसदलाई जिताएर पठाएपछि हामीले भेट्दै भेट्यौँ भन्नेहरू छन्, तर हाम्रो मान्यज्यू चाहिँ गइरहनु भएको छ।
हो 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 हो।
त्यो अनुसारले पनि हामी चाहिँ स्थानीय तहमा, आफ्नो क्षेत्रमा, आफ्नो वार्डमा, आफ्नो नगरमा एक्टिभ रहनुपर्ने र ती अभियानहरू लिएर ती जनताहरूलाई भेट्न जानुपर्ने अवस्था भएको हो।
जस्तै अब अधिकांश सांसदहरू भयो होइन, जनप्रतिनिधिहरू भयो, ताकि भोट पाइसकेपछि चाहिँ त्यो ठाउँमा होइन अलिकति कमै मात्रामा उपस्थित भएको हामीले महसुस गरेको छौँ। तर पछिल्लो समयमा हर्क साम्पाङ चाहिँ अब जतिखेर पनि होइन उहाँले चाहिँ जनतासँग नै भएको एउटा घुलमिल हामी देख्न सक्छौँ नि त।
अभय
यो परिपाटी चाहिँ नेतामा हुनु पर्यो भनेपछि अबको।
अब सबैको माग त्यो हो। अब हिजो चाहिँ सुटबुट लाउने, के अरे गाडीमा हिँड्ने होइन, दुई चारजना गार्ड लिएर हिँड्ने मान्छेहरूको चाहिँ एउटा त्यसलाई चाहिँ नेता मान्थ्यो भने अब चाहिँ जनतासँगै काम गर्ने लिडरलाई मात्रै नेता मान्ने भएको अवस्था हुनाले पनि र हर्क साम्पाङ त अब हिजो नेता नहुँदा पनि अब उहाँमा जस अब माथि सदनमा पुगे पनि आफ्नो भूधरातल बिर्सिनु नहुने नेताहरूमध्येमा एउटा हर्क साम्पाङ हो भन्ने लाग्छ।
ह ह ह एक
चरा जतिसुकै उडेर गए पनि आखिरी धरती त बिर्सिनु मिल्दैन होइन भने जस्तै उहाँले मेयर हुँदै माथि माननीय सांसद बनिसक्दा पनि उहाँको एटिट्युडहरू, आफ्नो व्यवहारहरू, आफ्नो स्वभावहरू, आफ्नो जनतासँगको घुलमिलहरू कहिले पनि परिवर्तन गर्नु भएन।
ह ह स्थिति
म माननीय हुँ भनेर पनि हिँड्नु भएन। उहाँले कहिल्यै गाडी सेवा सुविधा पनि लिनुभएको छैन होइन, लिनुपर्ने कुराहरू पनि। त्यो हिसाबले गर्दाखेरि एकदम असाधारण मान्छे, असाधारण सोच विचार भएको, तर साधारण लवाइ खुवाइ बसाइ हिँडाइ हुँदा भएको मान्छे भन्ने हजुर।
तर बुलन्द आवाज होइन। जस्तै अब यसरी तपाईँहरूसँग होइन अब कोअर्डिनेट गरिरहँदाखेरि अबको नेतृत्वकर्ताहरूको एउटा परीक्षा हुन्छ नि, नेताहरूको परीक्षा चाहिँ तपाईँको विचारमा के होला जस्तो लाग्छ क्या?
अब यहाँ चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार गरेर, नीतिगत भ्रष्टाचार गरेर, अनियमितता गरेर, दुनियाँ किसिमको गरेर चाहिँ आफ्नो स्टाटस कमाउने, आफू पनि तिन पुस्तालाई पुग्ने सम्पत्ति कमाउने, आफ्नो आफन्तलाई पनि पुर्याउने जस्ता कुराहरूको त्यसलाई चाहिँ चिरेर अब मान्यज्यूले भन्नुहुन्छ नि त, जनता धनी नभएसम्म, देश धनी नभएसम्म नेतालाई धनी हुने छुट छैन होइन।
ह ह ह
त्यसो हुनाले त्यो हिसाबले लागेन भने अब जो त्यो एटिट्युड देखाउँछ, जो चाहिँ मै हुँ भन्छन्, तिनीहरूलाई चाहिँ जनताले अभिमतबाट परास्त गर्नेछ भन्ने कुरा लाग्छ। अब हिजो नेता एक ठाउँमा आउँदा जनता एक ठाउँमा आउँथ्यो, अब नेता एक ठाउँमा आउँदा जनता आउँदैन।
ह
जनताले बुझिसकेको छ। हामीले के गर्नुपर्छ, हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो। भाषण गर्दाखेरि महत्त्वपूर्ण हो कि काम महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ धेरै बुझ्ने जरुरी छ र जनताले बुझी पनि सकेको अवस्था हो।
महत्त्वपूर्ण हो कि एक्सन महत्त्वपूर्ण हो?
त्यसो हुनाले गर्दाखेरि अब माथि जतिसुकै सत्तामा गठबन्धन गरे पनि, जतिसुकै नेता मिले पनि, जतिसुकै अनेक ताण्डव गरे पनि जनताले भोट त जनताले दिने कुरा हो नि त।
अब गठबन्धन हुनु त पहिले धेरै मान्छेहरू गरिरहेको हुन्थ्यो होइन, आखिरी त्यही सत्ता चलाएर आफू भाग खाने आफू खाने
त्यसो हुँदा गरे त महेन्द्र विक्रम बेवा गठबन्धनबाट आएको हो, अशोक राई पनि गठबन्धनबाट आएको हो, होइन र?
हो।
गठबन्धन गर्दा पनि जनताले त ती पार्टीले भनेको कुरा त मानेको थियो नि त।
थियो नि त।
मान्दा पनि त्यसको चाहिँ जनताको कहिल्यै विजय भएन, जनताले कहिल्यै जितेन, जतिखेर पनि नेताले जितिरहेको हुनाले अब चाहिँ जनता जतिसुकै गठबन्धन भए पनि, जतिसुकै मिले पनि जनता मिल्नु पर्यो पहिला।
अब चाहिँ जनताले जित्नु पर्यो।
जनताले गठबन्धन गर्यो भने त्यो सम्भव छ, नेताले गठबन्धन गर्दा केही पनि हुँदैन।
केही फरक पर्दैन भनेपछि नेता त गठबन्धन गरेर भाग खानलाई मात्रै त स्थिति देखियो नि होइन, नत्र भने त सक्ने हो भने त सिङ्गल सिङ्गल लडेर आफ्नो क्वालिटीलाई अगाडि बढाएर क्षमतालाई अगाडि बढाएर बढ्दा पनि हुने हो नि।
पर्दैन। अब जब चुनाव हुन्छ त्यहीँ 5 वर्षको अवधि भनेको चाहिँ आफूले देखाउने पर्फर्मेन्स, जनताको सेवा, जनताको सुविधा, विकासको लागि हो नि त।
हो हो
4 वर्षसम्म सुतेर बस्ने, 4.5 वर्षसम्म सुतेर बस्ने, अनि 6 महिना चाहिँ आफूले गर्छु, म गर्दैछु, हेरेँ है गरेँ है भनेर झुक्क्याएर जनतालाई मत हाल्न लगाएर किनेर होइन लगाएर त्यो सत्तामा पुगेको सरकारले के गर्छ? जनताले अब हेर्छ हिजोदेखि के गरिरहेको छ र के गर्दैछ भन्ने कुरा, गरिरहेछ भन्ने कुरा चाहिँ अब जनताले मूल्याङ्कन गर्ने समय पनि आएको छ, त्यो सही पनि छ।
हो, कसले कति काम गरिरहेछ होइन।
र त्यो मूल्याङ्कन गर्ने स्थिति जनताको चेतना वृद्धि चाहिँ तपाईँहरू जस्तो सामाजिक सञ्जाल चलाउने व्यक्तित्वहरूले नै विकास गरेको, त्यसको लागि चाहिँ सम्पूर्ण सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई चाहिँ अत्यन्त धन्यवाद भन्नुपर्छ।
धन बहादुर राई अबको प्रस्तावित मेयर पनि हुनुहुन्छ, तपाईँसँग त अब निकै सम्भवतः प्रतिस्पर्धीहरू पनि आउँदै होला होइन, के छ त तपाईँको सम्भावना होइन जनताहरूको?
अब यस्तो छ, राजनीतिमा सेकेन्ड हुने छुट छैन, फर्स्ट नै हुनुपर्छ अनि मात्रै मान्यता हुन्छ।
हो
अब पढाइमा भएदेखि फर्स्ट, सेकेन्ड, थर्ड, टप 5सम्मको मान्यता हुन्थ्यो।
हो हो
त्यो हिसाबले गर्दाखेरि अब हामी जित्नकै लागि लड्ने हो। मलाई लाग्छ जसरी हर्क साम्पाङलाई बहुमतका साथ क्षेत्र नम्बर 1बाट जिताएर पठाए जनताले, ती धराने जनता र रामधुनी बरा क्षेत्रका जनताले उहाँलाई विशेष धन्यवाद दिँदै अब 20वटा वार्डको लडाइँ छ यहाँ हाम्रो पुरानो धरानको 20वटा वार्डको मात्रै हो यो मेयरको लडाइँ भनेको चाहिँ।
हो
यो लडाइँ भनेको व्यक्तिगत धनबहादुर राईको मात्रै लडाइँ होइन, पार्टीको लडाइँ हो, संसदीय पार्टीको लडाइँ हो, सङ्गठनको लडाइँ हो, श्रमदाताको लडाइँ हो, देशको उन्नतिको लडाइँ हो, देशको समृद्धिको लडाइँ हो, होइन, देशलाई स्वाधीन बनाउने लडाइँ हो। त्यसो हुनाले गर्दा त्यो लडाइँको उद्गम स्थल धरान हो र त्यसको जरा हो भन्नुपर्छ, रुखको एउटा जरा जस्तै अन्य प्रदेश, अन्य क्षेत्र, अन्य स्थानीय तहमा जुन खालको चाहिँ अहिले श्रमहरू चलिरहेको छ, श्रमको माटोको संस्कृति पार्टीको लहर चलिरहेको छ, त्यसको त्यो चाहिँ हाँगा बिगाहरू हुन्। त्यसो हुनाले गर्दा धरानको उद्गम स्थलमा नै धराने जनताले नै श्रम संस्कृति पार्टीलाई हरायो भने अन्य क्षेत्रमा जतिसुकै मोलाए पनि त्यसको औचित्य हुँदैन, त्यसले फल दिँदैन।
औचित्य नहोला होइन।
त्यसो हुनाले गर्दा मलाई लाग्छ आम धराने जनताले श्रम संस्कृति पार्टीलाई पूर्ण विश्वास गरेको छ, विश्वास छ र विश्वासको मत दिएर बहुमतको कार्यपालिकाको सदस्य कार्यपालिकामा प्रवेश गर्ने गरेको जनप्रतिनिधिहरू पठाउँछ भन्ने कुरामा दुई मत छैन।
अब यस्तो पनि हुन्छ हुन त, अब निकै वर्षौँ पहिलेदेखि नै राजनीति गरिरहेको निकै ठुल्ठुला ओहदामा हुनुहुन्छ, के अरे राजनीतिक दलहरू पनि हुनुहुन्छ होइन, राष्ट्रिय पार्टीहरू पनि हुनुहुन्छ पहिल्यैदेखिको। उहाँहरूको ठाउँमा त तपाईँहरू त भर्खर भर्खरै नवनिर्वाचित जस्तो त हो नि, नयाँ हो होइन, सम्भावना कतिको हुन्छ होला तपाईँहरूलाई होइन? किनभने चुनौती सँगसँगै पुराना दलहरूको त एउटा भनौँ न एउटा क्षेत्र हुन्छ नि त, उनीहरूको त त्यो त पकड क्षेत्रहरू भन्छ नि त त्यस्तोहरू।
होइन, यस्तो छ, 1.5 वर्षमा राजसभाले 2/3 नजिकको सरकार बनायो, उनले त 1.5 वर्ष मात्रै चलाए होइन, र 30औँ 40औँ वर्षदेखि गरिएको नेपाली कांग्रेस, माओवादी, एमाले पार्टीले त धुलो चाट्यो।
खरल्याप्पै खायो। हो
त्यो पार्टीले धुलो चाटेको होइन, जनताले धुलो चटाएको हो क्या, भोटर्सले धुलो चटाएको हो नि त।
हो
अब यहाँ धरानमा भोटर्सहरू एकदमै भोटर्सले चाहिँ नेतृत्व परिवर्तन गर्न चाहिरहेको थियो भन्ने कुरा प्रमाणित कसरी हुन्छ भन्दाखेरि जस्तो कहिले एमालेलाई बहुमत दिएको छ, कहिले काङ्ग्रेसलाई दिएको छ, कहिले माओवादीलाई दिएको छ नि त।
दिन त दिइरहेछ नि त।
यसले गरेन त्यसले गर्छ कि, त्यसले गरेन यसले गर्छ कि भनेर दिइरहँदाखेरि पनि तिनैवटा दललाई त्यो दिँदा पनि उहाँहरूले जनभावना अनुसारको चाहिँ काम गरेन, विश्वास जित्न सकेन। नसकेपछि त कसलाई दिने भन्दा त हर्क साम्पाङलाई दिएर मेयर बनायो। मेयर बनाइसकेपछि मेयर भएर गरेको एक्टिभिटिजलाई, कामलाई, विकासलाई, श्रम चलाएर चलाएको खानेपानीको जस्तो समस्याहरू समाधान गर्ने कुरालाई हेरेर निहालिसकेपछि त प्रदेशको सुनसरी नम्बर 1 को क्षेत्रबाट 1बाट पनि जिताएर उहाँलाई पठायो नि त, होइन?
हो हो हो।
अब उहाँलाई जिताउने जनताले स्थानीय तहमा श्रम संस्कृति पार्टीको कार्यपालिकामा मान्छे नहुँदा, कार्यपालिका सदस्य नहुँदा, वडा अध्यक्ष जनप्रतिनिधि नहुँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो हर्क साम्पाङले दिएको राजीनामादेखि र यो चुनावको अवधिभित्रको टाइममा चाहिँ उहाँहरूले रियलाइज गरिसक्नु भएको छ। जस्तो हामीलाई खानेपानीको ट्याङ्कर नदिने, पाइप पुर्दाखेरि नपुर भन्ने, विकास गर्दाखेरि नगर भन्ने जस्ता खालको अभिव्यक्तिहरू चाहिँ ती त्यहाँबाट चाहिँ आइरहँदाखेरि जनताले त रियलाइज गरेको छ नि। हाम्रो जबसम्म बहुमतको सरकार कार्य नगरपालिकामा पुग्दैन तबसम्म हामीले गरिरहेको श्रमको पनि के अरे कानुन विधिसम्मत काम हुँदैन। 100 रुपियाँ छुट्याएको बजेटमा 200को काम गर्न पनि सकिँदैन, पाइँदैन। उहाँ 100 रुपियाँ छुट्याएको छ भने 50 रुपियाँ गोजीमा राखेर 50 रुपियाँ काम गरेर दिने हिजोको त्यो जुन परिपाटी छ त्यसलाई तोड्न सकिँदैन। भ्रष्टाचार भइरहन्छ, जनताले दुःख पाइरहन्छ भन्ने कुरा त एकदम सूक्ष्म दर्शनबाट निहालेको छ नि त। त्यसो हुनाले अब चुनावमा त फेरि अनेक किसिम भएर आउँछ उहाँहरू।
अब यहाँ त निकै अब त
उनीहरूले त अब यो 10 वर्ष त हामीलाई 10 वर्ष जिताउनु भयो, अब एकचोटि जिताउनुहोस् होइन, अब दुई तिनचोटि जिताउनु भयो, अब एकचोटि जिताइदिनुहोस्, अब हामी गर्छौँ। हिजो गरेनौँ, हामीले नगरेकै हो, हामीले भ्रष्टाचार गरेकै हो, नीतिगत भ्रष्टाचार गरेकै हो, काम पनि नगरेकै हो, तपाईँहरूलाई हामीले झुक्क्याएकै पनि हो, अब चाहिँ हामीलाई एकचोटि दिनु, हामीलाई नझुकाउनु, हामी झुकाउँदैनौँ तपाईँहरूलाई भनेर पनि कसम खुवाएर पनि भोट लगाउनको लागि प्रेरित गर्छन्, भोज खुवाउँछन्, पार्टी खुवाउँछन् होइन, पैसाको लालच देखाउँछन्, तपाईँले यो गरिदिनु म तपाईँको यो काम गरिदिन्छु भनेर पनि उहाँहरूको बिचमा आउन सक्छ।
त्यो पनि भन्छ अब।
तर धरानको जनता जति पनि धरान र धरानबाट बाहिर आएर रिपोर्टिङ गर्नुहुने पत्रकार सामाजिक सञ्जालको तर्फबाट तपाईँहरूले जुन खालको चाहिँ एउटा चेतना वृद्धि गर्नुभएको छ, बढाइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। तीबाट आँखा खुलेको छ कि कसले ड्रामा गर्दैछ, कसले चाहिँ साँच्ची गर्न खोज्दैछ, कसले चाहिँ हामीलाई झुक्क्याइरहेको छ, कसले चाहिँ हामीलाई फुटाउन खोजिरहेछ, कसले हामीलाई चाहिँ द्वन्द्व गराउन खोजिरहेछ भन्ने कुरा चाहिँ प्रष्ट छ।
भनेपछि अब चाहिँ
अब जनता झुकिन्छ भन्ने मलाई लाग्दैन।
अब त्यो
अब पनि जनता झुकिन्छ भने जनताले सच्चा लिडर, देशभक्त लिडरको चासो छैन, खोजेको होइन। अब जनताले चाहिँ देश हाम्रो राष्ट्र र राष्ट्रियतामा रहनुपर्छ भन्ने पनि जनतालाई छैन भन्ने लाग्छ मलाई।
अबको सच्चा लिडर होइन यो बेलामा पनि चुन्न सकिएन भने होइन, किनभने अबको विकल्प भनेको त होइन अब पाँचौँ स्थानमा जस्तै अब श्रम संस्कृति पार्टी अहिले के भनौँ न राष्ट्रिय स्तरमा छ भने यो 3 महिनाको अवधिमा हो नि त यो त यो दौरान पाँचौँ स्थान आउनु भनेको त होइन।
यति हुँदा पनि भएन राष्ट्रिय स्तरमा। हजुर हजुर।
अबको नम्बर 1 पार्टी बनिनुलाई जनताले यसरी नै साथ दियो भने त पक्कै पनि बनिन सक्छ नि त, तपाईँको भनाइ
अब सरकारको चाहिँ स्थानीय तह बलियो हुनुपर्छ भन्छ नि त। प्रदेश र सङ्घको लागि स्थानीय तह सरकार बलियो भयो भने सङ्घ र प्रदेशको लागि सजिलो हुन्छ भन्ने छ।
हो। भनेपछि स्थानीयदेखि नै चाहिँ हो।
हुन पनि हो, हुन पनि स्थानीय तह त जरा हो। स्थानीय तह त जनतासँग जोडिएको छ, जनप्रतिनिधिसँग जोडिन्छ। प्रदेशले जनतासँग भेट्न पाउँदैन, सङ्घले जनतासँग भेट्न पाउने होइन, होइन। त्यसो हुनाले गर्दा स्थानीय तह चाहिँ जनताको हरेक समस्यासँग, जनतासँग, जनताको चाहिँ भिजनसँग सबै जोडिएको छ नि त।
हो
त्यसले गर्दाखेरि स्थानीय तहमा यसपालि अन्य प्रदेशभन्दा पनि प्रदेश नम्बर 1 चाहिँ बढीभन्दा बढी असर गर्छ भन्ने अनुमान छ, हामीलाई लागेको छ। जस्तो अर्जुन धाराको कार्यक्रमले पनि हामीलाई देखायो, जहाँ चाहिँ केपी ओलीको क्षेत्र हो होइन, त्यस्तो ठाउँहरूमा पनि हेर्दाखेरि अब अन्य ठाउँमा पनि पहाडतिर म अस्ति शहीद भूमि गएँ, त्यहाँ पनि त्यस्तै देखेँ, धनकुटातिर पनि त्यस्तै छ, त्यो तेह्रथुमतिरको पनि ताप्लेजुङतिरको साथीहरू पनि हामीसँग जोडिरहेको अवस्था देख्दाखेरि क्षेत्र प्रदेश नम्बर 1 को चाहिँ मा चाहिँ माटोले श्रम संस्कृति पार्टीले अत्यन्त धेरै बहुमतका साथ स्थानीय तहहरू जित्छ भन्नेमा पूर्ण विश्वास छ।
हो कार्यक्रमले पनि त्यहाँ देखाएको छ हो। किनभने
लगायत धरान पनि।
अहिलेको माहौल देख्दाखेरिको कुरोले गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी अगाडि बढ्छ भनेको।
हजुर। अब यस्तो पनि लागेको छ, यतिखेर पनि हामीले श्रम संस्कृति पार्टीलाई सपोर्ट गरेनौँ भने कहिले गर्ने भन्ने खालको भाष्य पनि तयार भइरहेको रहँदाखेरि तपाईँको अहिले साँच्चै भन्ने हो भने विमति राख्ने साथीहरू परिचालित मात्रै छन् क्या, आफै लागेर यसको विरोध गर्नुपर्छ भन्ने छैन।
भनेपछि
कसैले भन्दै, कसैले गर्दै, कसैले चाहिँ यसो भन्न, यसरी कुरा काट्न भन्ने हिसाबले परिचालित मान्छेले बाहेक अन्यले मलाई लाग्छ 90% मान्छेले समर्थन गरिरहेको अवस्था महसुस हुन्छ मलाई, भइरहेछ।
त्यो महसुस भइरहेछ तपाईँलाई भनेपछि होइन।
हजुर,
यहाँ कतिपय मान्छेले चाहिँ बाध्यताले मनले चाहिँ नगरौँ कि भन्ने हो, तर बोल्दैन त टाइपले पनि यहाँ भइरहेछ परिचालित।
परिचालित हिसाबले।
जस्तै अब अलिकति म धरानको विषयलाई केन्द्रित गर्छु होइन, जुन अहिलेको कार्यवाहक हुनुहुन्छ होइन, निकै अब नगर कार्यपालिकामा अब अलिअलि उहाँहरूको वाद विवाद हुन्छ, योभन्दा पहिले तपाईँ पनि हुनुहुन्थ्यो होइन।
हजुर,
यो अहिलेको अब यो बजेट नबनिनुको कारण चाहिँ होइन,
अब प्रश्न छ, सामाजिक सञ्जालमा छताछुल्ल छ सबै कुराहरू। कार्यपालिकाको प्रेस मिट र कार्यवाहक मेयरको प्रेस मिटबाट हामीले तपाईँहरू पनि अनभिज्ञ छ भन्ने लाग्दैन, मलाई पनि त्यस्तै हो, सबैलाई हामी सबैलाई थाहा छ।
पक्कै पनि कतिपय आम नागरिकहरूलाई होइन,
तर हामी यहाँ संवादको क्रममा छौँ, संवाद गर्ने कुरामा हो। र दुइटैको प्रेस मिट हेर्दा र दुइटैको अभिव्यक्तिहरू सुन्दाखेरि कतिपय कुरा लिडरसिपले आफूमा लचकता हुनुपर्छ, आफू कहिलेकाहीँ अगाडि बढ्ने, 10 कदम अगाडि बढ्दा हुन्छ भने आफूले 10 कदम अगाडि बढ्ने हो, 10 कदम ब्याक सर्दाखेरि कार्यपालिका सदस्य चाहिँ खुसी हुन्छ भने त्यो पनि सर्ने हो भन्ने हुनुपर्थ्यो लिडरसिपमा जस्तो लाग्छ मलाई। तर त्यो लिडरसिपमा चाहिँ त्यसको कमी भएको, त्यसको अभाव भएको जस्तो लाग्छ। र त्यो लिडरसिपमा चाहिँ आफ्नोपन होइन, कपी पेस्ट मात्रै क्या, अर्काको नक्कल गरिरहेको जस्तो देख्छु क्या म। हर्क साम्पाङले चाहिँ के अरे बजेट चाहिँ भदौमा ल्याउँदा हुन्छ नि, म पनि भदौमै ल्याउँछु नि, साउनमा ल्याउँछु, असोजमा ल्याउँछु, के चाहिँ हुन्छ, उसले गर्दा हुन्छ नि, मैले गर्दा के हुँदैन भन्ने नकारात्मक कुराको चाहिँ कपी पेस्ट भइरहेको छ, राम्रो कुराको कपी पेस्ट भएको छैन।
हुँदैन।
त्यो हिसाबले गर्दा लिडरसिपको अलिकति जस्तै कार्यपालिका सदस्यले राखेको कुराहरू सुन्दाखेरि केटाकेटी जस्तो तपाईँ र म झगडा गऱ्यौँ, तपाईँ र म मिल्यौँ न भने त उहाँलाई बोलायौँ, लु हामीले झगडा मिलाइदिउँ भने त उहाँको कुरा सुन्ने होला नि त, तेस्रो पक्षको मान्छेको कुरा सुन्ने होला। तर आफ्नो कुरा तेस्रो पक्षको कुरा नसुनेर आफ्नो अडान राखिरहने गर्दाखेरि त मिल्दैन, पक्कै पनि हो, त्यो यथार्थ जस्तो लाग्छ मलाई होइन।
हो हो हो
त्यसो हुँदाखेरि लिडरसिपले अलिकति हुन त हर्क साम्पाङ पनि ब्याक सर्ने मान्छे चाहिँ थिएन होइन, त्यसरी ब्याक सरेर म यसो गर्छु ल तपाईँहरूले जित्नुभयो भन्ने मान्छे चाहिँ होइन हर्क साम्पाङ पनि।
थिएन।
तर उहाँको अलिक कुटनीति हाम्रो ऐन्द्र विक्रम बेकाको भन्दा अलिक बढी थियो कि जस्तो लाग्छ क्या मलाई।
किनभने उहाँ त एउटा निष्पक्ष स्वतन्त्र हो, द्वन्द्व त भएको हो।
पोहोर पनि त द्वन्द्व त भयो नि, तर त्यतिखेर त सबैले कार्यपालिकाले त हर्क साम्पाङलाई साथ दिएको थियो नि होइन र, दिएको थियो नि त होइन, एक्लो थियो नि त।
हो हो थियो नि त, हो एक्लो हो नि त।
गत साल पनि ऐन्द्र विक्रम बेका एक्लो थियो। अनि यसो हेर्दाखेरि त्यतिखेर पनि त्यस्तो, अहिले पनि त्यस्तो गर्दाखेरि त ऐन्द्र विक्रम बेकालाई के हुनुपर्छ भन्दा 3.5-4 वर्षदेखि मान्यज्यू चाहिँ तत्कालीन मेयर हुँदादेखि त उहाँले त सिकेको छ नि त, कार्यपालिका को कस्तो, कसले के भन्छ, कसको आकाङ्क्षा के हो, कस्तो खालको प्रविधिको मान्छेहरू कार्यपालिकामा छन् भन्ने कुरा त उहाँले अध्ययन गरिसकेको हुनुपर्छ क्या। इभन मैले गरिसकेको छु, कसलाई के भन्दाखेरि चाहिँ सही हुन्छ भन्ने कुरा मलाई थाहा छ भने उहाँलाई थाहा हुनुपर्छ क्या।
किनभने उहाँ त सेकेन्ड पदमा हुनुहुन्छ नगरपालिकाको।
सेकेन्ड पदमा हुनुहुन्थ्यो र एकचोटि अब मान्यज्यू विदेश जाँदा पनि मेयर हुन खोजेको मान्छे, पूर्व तयारीको अनुसार उहाँले चाहिँ 15 दिनमै सबै प्रलय परिवर्तन गर्न सक्छु कि भन्ने हिसाबले उहाँले लडाइँ पनि गर्नुभयो, मुद्दा हाल्नुभयो।
हो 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 हो
त्यस्तो आकाङ्क्षा र चाहना भएको मान्छे त पूर्व तयारी हुनुपर्छ भन्ने लाग्छ। तर उहाँले त्यो गर्नु भएन, आफ्नो अडान नछोड्दाखेरिको कार्यपालिका र नगरसभाको चाहिँ बजेटहरू नआएको कुराहरू सुन्दाखेरि दुःख लाग्छ। अब यसले चाहिँ मलाई मात्रै दुःख लागेको होइन, आम धरानी जनताको ढाड पिल्सिँदैछ यहाँबाट होइन।
यहाँ त आम धरानवासीहरूलाई होइन,
न अब यसमा चाहिँ चाडबाड आउँदैछ, नगर प्रहरीदेखि लिएर कर्मचारीदेखि लिएर अन्य मजदुर साथीहरूको चाहिँ तलब सेवा सुविधा होला, अनि त्यस पछाडि अन्य कुराहरू पनि फेरि त्यो बजेट कार्यान्वयन गर्ने कुराहरू जति यता ढिलो भयो त्यति उता ढिलो हुन्छ,
कर्मचारीहरूको, किनभने यो बजेट ढिलो हुनु भनेको त हरेक क्षेत्रमा खर्च गर्नु ढिलाइ हुने हो नि त यो त।
ढिलो हुँदै जानु हो, ढिलो हुँदै जानु हो। अनि त्यसो हुनाले गर्दाखेरि अब उहाँले त्यो पनि हो। अनि 2082-83 को चाहिँ हर्क साम्पाङले पैसा विनियोजन गरेको हुनाले हर्क साम्पाङले लगाएको पैसा भन्यौँ हामीले, कार्यान्वयन गर्ने कुरा उहाँले गरेको भन्दैछौँ हामीले। अब 83-84मा पनि त्यस्तो अर्को नाम नआओस् भनेर आफू सबै बजेटहरू आफ्नो नाममा राखेर आफूले आफ्नो मातहतमा राखेर खर्च गर्छु भन्नु चाहिँ त्यो गलत छ। कार्यपालिका सदस्यहरूले त त्यो सम्बन्धित राखिएको बजेटलाई ब्रेकडाउन गरेर कुन कुन सिस्टममा कति लाउने भन्ने कुरामा चाहिँ सहमति गरेर अगाडि बढाउँ भनेको त रहेछ।
ए
त्यो हुँदाखेरि त्यो ब्रेकडाउन चाहिँ आफ्नो हिसाबले गर्ने सोच होला उहाँको।
भनेपछि उसको जति हुन्छ अलिकति आफूले ज्यादा देखाउनु पर्यो भन्ने टाइपको।
त्यो हिसाबले होला।
मलाई त लाग्छ 83-84 को बजेटमा उहाँले होइन मेयर र उपमेयरले राख्ने बजेट त छँदै नै छ, 1-1.5 करोड कति छ राख्ने कुरामा त कार्यपालिकाको आपत्ति होइन नै, त्यो त होइन नै।
छ, त्यो त पहिल्यैदेखिकै सिस्टम हो त्यो।
त्यसो भए अन्य बजेटहरू ब्रेकडाउन गरेर राखिदिने हो नि, भोलि गएर त कार्यवाहक मेयरले सही नगरिकन त्यो बजेट कार्यान्वयन हुने होइन, होइन र?
सिग्नेचर त उसैको चाहियो।
त्यसो हुनाले गर्दाखेरि उहाँले त्यस्ता कुराहरू सुन्नुपर्ने कुराहरू र मनन गर्नुपर्ने कुराहरू उहाँले अगाडि गरेर बढ्दाखेरि कार्यपालिका र बजेट नयाँ टाइममा आइदिएको भए त्यसको क्रेडिट कसले पाउँथ्यो?
अहिले त कावा मेयरले नै पाउने हो नि त।
कार्यवाहकले नै पाउँथ्यो, कार्यवाहकले मेयरले नै पाउँथ्यो क्या। अब ढिलो भयो त्यसको अब्जर्भेसन उहाँले नै पाउने हो नि त।
हो
हो, त्यसो हुनाले गर्दाखेरि अलिक समस्या छ। मैले चाहिँ उहाँलाई यसरी गरिरहँदाखेरि चाहिँ हिजो ऐन्द्र विक्रम बेगा थिएन, हर्क साम्पाङको कुरा भयो होइन, आज ऐन्द्र विक्रम बेगा छ, हामी ऐन्द्र विक्रम बेगाकै कुरा गर्छौँ नि।
हो, भएकै हो, कुरो गर्ने हो नि त।
हिजो चाहिँ केपी ओली थियो, सेरे थियो, प्रचण्ड थियो, त्यसको कुरा गर्थ्यौँ। अहिले चाहिँ हामी बालेन शाहको कुरा गर्छौँ, किनभने प्रधानमन्त्री चाहिँ बालेन शाह हो।
हो हो, जो सत्तामा छ, जो
जो सत्तामा छ उसको आलोचना हुन्छ, उसकै प्रशंसा हुन्छ, उसकै अनेक किसिमको कुराहरू हुन्छ नि त। त्यसो हुनाले गर्दा यो व्यक्तिगत प्रतिशोधको हिसाबले उहाँलाई भनेको पनि होइन, हाम्रो आलोचनात्मक उहाँ सफल हुनुहोस् भनेर
मार्गनिर्देशन होइन, सुझाव।
हाम्रो चाहिँ एउटा आलोचनात्मक समर्थन मात्रै हो उहाँलाई, होइन।
हो हो,
त्यसो हुनाले उहाँले चाहिँ राम्रो गरेर अस्ति कपी पेस्ट नगरिकन असार 10 गते नै बजेट ल्याइदिएको भए हर्क साम्पाङभन्दा त धेरै दूरदर्शी र के अरे क्यापेबल मान्छे चाहिँ कार्यवाहक मेयर भनिन्थ्यो नि त, तर उहाँले त्यो गर्न सक्नु भएन।
कस्तो को क्यापेबल मान्छे रहेछ भनेर। हो हो,
साउन पनि आज कति 26 गते गइसक्यो, यो साउनमा त बजेट आउँछ जस्तो लागेन मलाई, भदौ नै पुग्ने रहेछ।
भदौ नै पुग्छ यो।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अनिर्णयको बन्दी चाहिँ अब के अरे कार्यपालिका सदस्यहरूले अथवा उपमेयर कार्यवाहक मेयरज्यूहरूले धरानलाई बनाइरहनु भएको छ। त्यो चाहिँ व्यक्तिगत स्वार्थले गर्दा क्या, व्यक्तिगत वडा गर्दा जनताको स्वार्थ भए त्यस्तो हुँदैन थियो नि त, होइन र? मैले कोसिस गरेको, मेरो कोसिस हो, म फल्ना ठाउँमा लु कार्यपालिकालाई आफूले बजेट राख्नु पर्ने, म यो काम गरेर जनताको सेवा गर्ने है यो पैसा भनेर सम्झाएर चाहिँ ओके भने भए सकिगएको थियो।
हो, सकिहाल्थ्यो नि।
त्यो त उहाँले आफै राखेर आफै पपुलर हुन खोज्यो भन्ने आरोप छ कार्यपालिकाको, होइन र?
ए
समथिङ 2 अरब बजेटमा 32 करोड जति पैसा चाहिँ आफैले राखेर आफै कार्यान्वयन गराउँछु गर्छु भनेर चुनाव जित्ने तयारीमा छ भनेर आरोप लगाइरहँदाखेरि त्यो त ठट्टा होइन नि त, त्यो ठट्टा होइन मलाई लाग्छ।
आफैले राखेर। हो, त्यो अहिले आएको छ नि त 32 करोडको। मान्छेहरूले चाहिँ अहिले के भनिरहेको छ भने 32 करोड छ, अब चुनावी खर्चमा के कस्तो भनिराखेको छ।
त्यो चाहिँ यस्तो हो, मैले बुझेको चाहिँ उहाँलाई आफूलाई भोट हाल्ने आफ्नो समर्थकको संस्था भयो, आफ्नो टोल, त्यस्तो टोलहरू हुन्छ नि त, त्यस्तो ठाउँमा, त्यस्तो बाटोमा, त्यस्तो पुलमा, त्यस्तो कुरा पूर्वाधारहरूमा, त्यस्तो सामाजिक कामहरूमा चाहिँ उहाँले खर्च गर्ने गरी भन्ने कार्यपालिकाको चाहिँ एकदमै आरोप छ।
अच्छा, आरोप।
त्यो नहुन सक्छ, तर पनि आरोप त आयो। अब उहाँले त्यसको प्रतिक्रिया के दिइरहनु भएको थाहा छ?
आरोप त आयो नि त।
2 अरब बजेट बनेकोमा 32 करोड मैले राखेँ भने अरू चाहिँ उहाँले राखेको हो त भन्ने कुरा पनि गरिरहेको छ। त्यहाँ त स्वास्थ्य छ, शिक्षा छ, पूर्वाधार छ, अनेक किसिमको चाहिँ यातायात छ, मजदुरको तलबहरू होला होइन, त्यो त त्यो उहाँको आँखा अगाडि छुट्याएको छ नि त। त्यसो गर्दाखेरि त्यसरी उहाँले जवाब त्यसरी दिइरहनु भएको छ। अनि उहाँले के पनि भनेको छ, गत वर्ष पनि उहाँहरूले चाहिँ आन्दोलन गरिरहनु भएको थियो, हेर्नु भएको होला नि भन्छ क्या।
भनेपछि
त्यो आन्दोलनमा उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँले हेक्का राख्नु पर्यो। मेयरसहित कार्यपालिका सदस्यहरू एकातिर थियो भने ऐन्द्र विक्रम विका मात्रै एक्लै थियो क्या।
हो, त्यतिखेर तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो नि त।
म त्यति थिएँ त। ऐन्द्र विक्रम विका किन एक्लै भयो त? आज पनि एक्लै छ, हिजो पनि एक्लै थियो। हिजो त मेयरसँग थियो नि कार्यपालिका सदस्यहरू त,
हो हो,
आज किन मेयरसँग कार्यपालिका सदस्य छैन भन्ने कुरा रहन्छ क्या, प्रश्न रहन्छ।
किनभने त्यतिखेर जुन 8 नम्बर अध्यक्षले भन्नुभएको थियो, माननीयज्यू पूर्व मेयर हर्क साम्पाङले कति गरेको छ कावा मेयरले भन्ने त हामीलाई पो थाहा छ, हामीले त बाहिर ल्याएको छैन नि भन्नुभएको थियो। त्यतिखेर तपाईँको भनाइ चाहिँ के हो भने पूर्व मेयर र कार्यवाहक सदस्यहरू एकातिर थियो र उहाँ कावा मेयर एकतिर थियो भन्नु खोज्नु भएको, उहाँले अलिकति अङ्कुश लगाइरहेको थियो त्यतिखेर पनि।
हो, त्यहाँ कार्यपालिका सदस्य भनिरहेको छ नि सामाजिक समाजमा 19 पटक छलफल भइरहँदाखेरि चाहिँ 11 पटक त्यो छलफललाई बिथोल्ने काम चाहिँ कार्यवाहक मेयरज्यूले नै गर्नुभएको भन्ने कुरा भनिन्छ क्या, तत्कालीन उपमेयरले, होइन।
हो।
त्यतिखेर रोपेको अम्बक रोपेको थियो भने आँप खान खोजेर हुँदैन कि, आँप रोपेर चाहिँ फेरि उता अन्य स्याउ खोज्नु मिलेन क्या।
स्याउ खानु मिल्दैन।
उहाँले रोपेको फल त जे रोप्छ त्यही फल्ने हो नि त। उहाँले त्यसरी रोपिरहेको फल त आज फल्यो। हिजो हर्क साम्पाङलाई खाने बाघले पनि उहाँलाई पनि खायो।
नखाला भन्न सकिँदैन।
तर उहाँले के त्यो लफडा भए पनि उहाँले प्रेस मिट नगरिदिएको भए के के हुन्थ्यो भन्दाखेरि ततमम हुन्थ्यो, फेरि लो सरी भनेर फेरि कोठामा बसेर छलफल गरेर अगाडि आउन सक्थ्यो नि त।
अँ सकिहाल्थ्यो।
त्यतिखेर चाहिँ त्यो मान्यज्यूले प्रेसमिट गरिदिएको भए के हुन्थ्यो होइन? मान्यज्यू मात्रै हुँदैन त्यतिखेर प्रेसमिट गर्दाखेरि, कार्यपालिका सहितको मान्यज्यू हुन्थ्यो प्रेसमिट गर्दाखेरि, होइन र? त्यसो हुनाले मान्यज्यूले त धरान नगरपालिकाको गरिमा जोगाउनको लागि त उहाँले जस्तो सुकै लान्छना, गाली, दुर्व्यवहार जेसुकै पनि सहन तयार रहेछ भन्ने कुरा चाहिँ आज बुझिन्छ क्या।
किनभने उहाँलाई त झन् ठुलो थ्रेट आएको थियो नि त, होइन?
थ्रेट थियो नि, होइन र? थ्रेट हुँदा हुँदै पनि उहाँले कहिल्यै पनि के अरे नगरसभा कार्यपालिकाको बेइज्जत होस्, गरिमा घटोस्, नगरसभाको चाहिँ एउटा नराम्रो कुराहरू बाहिर जाओस् भन्ने खालको उहाँको मनमा थिएन र गरेन पनि उहाँले।
मनसाय थिएन नि त।
आज हाँसी हाँसी उहाँले जवाब दिँदैछ, समस्या जहाँ तपाईँहरूले आज पाउनुभयो त्यही नै हो समस्या, समस्या त म होइन रहेछ,
अब अहिले अनि समस्या ममा रहेछ त, समस्या कहाँ रहेछ पत्ता लगाउनु पर्यो भनिरहेछ।
पत्ता लगाउनु भयो, म मान्छे पनि भन्दिनँ भन्नुभएको छ उहाँले, होइन? त्यो त प्रश्न छ नि त।
समस्या कहाँ रहेछ को रहेछ भन्ने त अस्ति हामीले नै सोधेको हो उहाँलाई, होइन? कार्यपालिका यस्तो छ भन्दाखेरि देख्नुभयो नि समस्या कहाँ रहेछ, त्यतिखेर मलाई लान्छना लाउँथ्यो, समस्या कहाँ रहेछ पत्ता लगाउनु भयो, म नाम भन्दिनँ। भनेपछि यस्तै तरिका हो भने निकै गाह्रो छ धरानमा बजेट आउनलाई चाहिँ अब।
होइन, यसमा बजेट आउन अब यो साउन त त्यस्तै हुन्छ होला, भदौतिर आइसकेपछि पनि अब अझै पनि कार्यवाहक मेयरले होइन ती कार्यपालिका सदस्यसँग अब सरी हिजो जे जे भयो तपाईँहरूले पनि प्रेसमिट निकाल्नु, मैले निकालेँ, जवाफमा पनि भयो। अब हाम्रो व्यक्तिगत स्वार्थ केही पनि होइन, तपाईँ हाम्रो धर्म संसार एउटै हो, हामी तपाईँ हामी सबैजना निर्वाचित हो, तपाईँ हामी सबैजना पदीय हैसियतले मात्रै ठुलो सानो हो, अन्य कुरा चाहिँ जनताले अभिमत दिएर पठाएको, जनताकै काम गर भनेर पठाएको, तपाईँ हामी एउटै हो। त्यही हुनाले अब झगडा नगरौँ, तपाईँहरूले भनेको कुरा केही कुरा म पनि मान्छु र मेरो कुरा पनि केही मानेर जाउँ, यसरी सहमत भएर जाउँ भनेर उहाँले लचकता अप्नायो भने बजेट आउन सक्ला।
नत्र यस्तै यस्तै
यस्तो हो भने भदौमा पनि आउन निकै गाह्रो हुन्छ।
भनेपछि जनताले दुःख, कर्मचारीले दुःख त
जनताले त दुःख पाइसक्यो हो, कर्मचारीको त अब त किनमेल गर्ने चाहिँ तपाईँको चाहिँ जोजाम गर्ने व्यवस्था भएन, अनि आइसक्यो 12 महिनाको चाड हो होइन, त्यो हुनाले पोहोर पनि यो खाँचो खड्केकै हो।
हो त। अब दसैँ आउन आँटिसक्यो। हो, हो।
त्यसो हुनाले गर्दा पोहोर त अब विशेष थियो, बजेटभन्दा पनि निकासा सम्बन्धी बढी समस्या भएको थियो, यसपालि झन् बजेटको समस्या आयो, यसपालि त त्यस्तो हुँदैन होला भनेर सोचेको, तर ठ्याक्क विपरीत भयो।
अब कार्यक्रमको हामी अन्त्य अन्त्यतिर तपाईँको चाहिँ भावी योजनाहरू होइन, यो तरिकाले चाहिँ मैले गएँ भने अब जस्तै अब उदाहरण ल्याउँ न होइन, अब अहिलेको कावा जस्तो नहोस् भन्ने तपाईँको
हजुर, होइन होइन, अब यस्तो छ, मैले पनि त्यहाँको चाहिँ अब एउटा विद्यार्थी हो, म पनि कार्यपालिकाको, मैले 3-4 वर्षसम्म पढेँ त्यहाँ, त्यो कलेज पढेँ, पास गरिनँ होला, आफ्नो ठाउँमा छ होइन, अध्ययन त गरेँ नि होइन, अध्ययन गरेँ मैले 8-9 महिना के अरे बाँकी छोडेर निक्लेँ होला, अध्ययन गरेको छु।
हो, तपाईँ विद्यार्थी हो।
अब कार्यपालिका सदस्यहरू प्राय गरेर तिनै आउँछ भन्ने पनि छैन, आउला 2-4% आउला होइन, 4-5% आउला, पुरानो कार्य नयाँ आइसकेपछि त मलाई लाग्छ यदि जनताले अनुमोदन गरेर संसदीय पार्टीलाई बहुमतका साथ कार्यपालिकामा पुर्यायो भने, जनताले मेयरको रूपमा स्थापित गर्यो भने अब म जान बित्तिकै जादुको छडी धरानमा हुन्छ भन्ने चाहिँ होइन, हुँदैन।
तर अधिकांश नयाँ अब त्यो सम्भव हुँदै हुँदैन।
मैले सम्पूर्ण पक्ष विपक्ष दल विदलका सम्पूर्ण साथीहरूसँग अनुभव सेयर गरेर उहाँहरूसँग सल्लाह गर्दै हातेमालो गर्दै अगुवा श्रमदाताहरूको सरसल्लाहका साथ अगाडि बढ्ने कुरा रहन्छ। अनि अब आफ्नो मूर्खताले चाहिँ नगरपालिका चल्दैन भन्ने लाग्छ होइन, त्यसलाई नगरपालिकालाई चाहिँ एकदमै सबैभन्दा कम हुने, कम सङ्ख्या हुने चाहिँ पार्टी अथवा दल अथवा व्यक्ति कार्यपालिका सदस्य, उनीहरूको आवाजलाई पनि त्यहाँ समेटेर
झन् ठुलो आवाज सुन्नुपर्ने हो उनीहरूको।
आवाज सुनेर अगाडि बढ्नुपर्छ। र त्यहाँ बहुमतका साथ पुग्यो भने यो जुन खालको श्रमदान छ यसलाई चाहिँ कार्यपालिकाले निर्णय गरेर बडो निर्णय गर्यो भने अनियमितता हुँदैन, भ्रष्टाचार गर्यो भन्दैन होइन।
कार्यपालिकाबाटै निर्णय।
त्यो हिसाबले कति पर्सेन्टले चाहिँ पैसा चाहिँ हामी बजेट छुट्याउँछौँ, कति पर्सेन्ट सहयोग माग्छौँ र कति पर्सेन्ट श्रमदानले गर्छौँ, त्यो प्रष्ट ब्यानरमा राखेर हामी योजनाहरू हामी कामहरू गरेर जान्छौँ।
भनेपछि कार्यपालिकामै त्यसलाई दर्ता सहित सम्पूर्णलाई।
सम्पूर्ण भएको सम्पूर्ण जनप्रतिनिधि कार्यपालिका सदस्यहरूलाई सकभर हामी श्रममा ल्याउने कोसिस गर्छौँ।
अच्छा,
उहाँहरूले सबैले बेल्चा हान्न नसक्ला, सबैले चाहिँ ढुङ्गा बोक्न नसक्ला, तर उहाँहरूको बौद्धिक होइन, उहाँको शारीरिक, उहाँको चाहिँ शिक्षाको हिसाबले अनेक किसिम, जस्तो गाउनेलाई गायकको हिसाबले चाहिँ होइन, इन्जिनियरहरूलाई पनि हामी हरेक किसिमलाई चाहिँ श्रममा प्रयोग गर्ने गरी हामी अगाडि बढ्छौँ भन्ने लाग्छ।
ढुङ्गा बोक्नु नसक्ला। जस आफूसँग के के क्यापेबल छ हैन, आफ्नो क्याटेगोराइज के के हो।
छ त्यसैलाई इभन ती सारङ्गी बजाउने साथीहरू छन्, उनीहरूलाई पनि श्रममा लाउने हो नि।
हो
उनीहरू सारङ्गी बजाएर मनोरञ्जन गराउँछ श्रममा, होइन, त्यो पनि ल्याउनुपर्छ भन्ने लाग्छ मलाई।
हो, सही कुरो, त्यो पनि हो।
हिजो चाहिँ हाम्रो मान्यज्यूले चाहिँ जो नर्सिङमा बजाउने सनै दमा बजाउने साथीहरूलाई पनि श्रममा ल्याएको छ नि, हो त्यसरी पनि हामीले श्रममा ल्यायौँ भने सबै क्षेत्रबाट जुन जुन तरिकाले चाहिँ श्रममा ल्याउन सकिन्छ त्यसरी गरेर ल्याउन सक्यो भने धरानको अधिकतम विकास गर्न सकिन्छ भन्ने
किनभने हो, त्यसो गर्दाखेरि त तपाईँको एउटा यो कन्सेप्ट जस्तै अब मेयर, उपमेयर, अध्यक्ष सबै लामबद्ध भएर काम गर्दाखेरि त जनता झन् त्यतिकै आकर्षित हुने देखियो, एउटा उदाहरण हुने भयो।
भन्दाखेरि त एउटा उदाहरण पनि हुन्छ
धरानमा चाहिँ अहिले मेयर, उपमेयर, अध्यक्ष, सदस्य सबै मिलेर चाहिँ जनताको लागि सेवा गर्दैछ भन्ने एउटा भयो भने
गर्दैछ। फेरि ती साथीहरू चाहिँ कन्टिन्यू खट्यो भने आउँदो चुनावको लागि फेरि उहाँहरू तयारी पनि हुन्छ नि त। उसको क्षमता कति, उसले के गर्छ, उसले के सोध्छ, उसको के हो भन्ने कुरा त
भनेपछि हो 5 वर्षमा हामीले चुनावी प्रचार गर्नु पर्दैन, त्यो खालको स्थिति आउँछ।
पर्दैन, त्यो खालको हिसाबले जान्छ। तर अब बजेट चाहिँ 80-90 करोड बढी हावादारी बजेट बनाएको छ। त्यसले गर्दाखेरि हामीलाई त्यहाँ जनताले पुऱ्याइहाल्दा पनि 2 वर्ष अथवा हामीलाई नै अन्य कोही त पुग्छ नि, त्यहाँ पुग्दाखेरि सरकार चलाउनलाई 2 वर्ष चाहिँ उहाँहरूले केही नगरे हुन्छ।
पुग्छ नि त।
त्यो हावादारी बजेटको चाहिँ दायित्व तिर्दा दायित्वलाई चाहिँ उ गर्दाखेरि नै ठिक्क हुन्छ, प्रशासनिक खर्च पठाएर गर्नुपर्ने हुन्छ। तर तथापि हामी चाहिँ यदि प्रत्येक वडामा प्रशासनिक खर्च मात्रै पठाएर पनि हुन्छ भने चाहिँ 20 वटा वार्डमा एक वर्षमा के के काम गर्ने पहिला हामी कार्यपालिका निर्णय गर्छौँ। त्यो निर्णय गरे बापत हामीसँग के छ त्यो कति दिने, श्रम कति बढाउने र आर्थिक सहयोग कति हामी माग्ने, अन्य दाताहरूबाट कति लिने भन्ने कुरा निर्णय गरेर ब्यानर राखेर हामी 20 वटा वार्डमा काम गर्छौँ।
आहा,
हामी त्यति चाहिँ गर्छौँ भने चाहे त्यो कलभर्ट होस्, चाहे नाली होस्, चाहे सडक होस्, चाहे सार्वजनिक भवन होस्, चाहे जुनसुकै होस्, तर श्रम संस्कृति पार्टीले यो वर्ष गरेको काम भनेर देखाउन हुने गरी हामी काम गर्छौँ।
यो श्रम संस्कृतिको यदि
त्यति
जस्तै 10 लाखको कामलाई तपाईँहरूले 15 लाख आफैले श्रम गरेर
5 लाख भयो भने हामी 5 लाख लगानी गरेर काम गर्छौँ, हामी 10 लाखको काम गर्छौँ।
त्यो त 10 लाखको काम हुन्छ
हामी 20वटा काममा 10-10 लाख काम गर्ने 2 करोडको काम गर्छौँ नि हामी, होइन र?
अनि भनेपछि त्यसमा क्वालिटी पनि भयो,
भयो, जनताको अपनत्व पनि भयो, जनता आफै खटेको छ होइन, अनि दाताहरूको सहयोग पनि भयो।
भयो हो।
फेरि क्युआर भन्छ क्या, हामी क्युआर भने पनि हाम्रो चाहिँ क्युआरमा चाहिँ कसले कति पैसा र कहाँबाट पठायो भन्ने शिलालेख हुन्छ क्या। अन्य साथीहरूको क्युआर कति आयो थाहा छ?
त्यो त आजसम्म त
सायद लिनेलाई पनि थाहा छैन, दिनेलाई मात्रै थाहा छ होला त्यो।
हो
तर हाम्रोमा त जति 10 रुपियाँ आए पनि हामीले राखेको छौँ रेकर्ड, पठाउने मान्छे यति फरक छ होइन।
क्युआर त्यही माथि क्युआर।
अहिलेका चाहिँ दुई चार नजिकको सरकारले चाहिँ जनताको घर भत्काएर छैन, हामीले जनताको घर बनाएर दिइरहेको छौँ होइन। त्यसो हुनाले हामीमा त्यति फरक छ र हामी चाहिँ आज चुनाव भन्ने छैन, हामी चुनाव होस् कि होइन भोट आओस् कि, हाम्रो काम चाहिँ सुरुवातदेखि सुरु भएदेखि कन्टिन्यू हाम्रो गइराखेको हुन्छ। अहिले त अझै तीव्र भइरहेछ हाम्रो।
कतिपय मान्छेहरूले चाहिँ यो भोटको लागि पनि अलिकति धेरै गरौँ भन्ने खालको कुरो हुन्छ।
अब यहाँ कतिलाई श्रम गरौँ भन्ने मन लागेको छ, के गर्नु, हिजो अस्ति गरिएन, अल्छी गरेर बस्यो, अब जाँदा ड्रामा भन्छ भन्छ क्या।
हो,
उनीहरूले साँच्चै नै गरे पनि ड्रामा नै भनिदिन्छ क्या।
अब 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 भन्छ,
अब भन्छ उहाँहरूलाई, अनि लाजै मर्दो छ क्या, जनताको परीक्षामा पास हुनु त गाह्रो छ नि। अब हामी त प्लास्टिक टिपे पनि यसले त टिप थियो नै पहिला नै भन्छ नि त।
किनभने यो त
हामी बेल्चा हाने पनि ड्रामा भन्दैन, हामी हानिरहेको छौँ, ढुङ्गाई बोक्दा पनि बोकिरहेको छौँ, जे पनि हामीले गरिरहेको छौँ नि त। अब नयाँ आएर चाहिँ म गर्छु यसो गर्छु भन्यो भने त्यो चाहिँ एउटा ड्रामाको रूपमा देखिन्छ।
उसले रियली नै गर्यो भने त्यो ड्रामा।
यसले केही स्वार्थको लागि देखायो यसले भने त जनताले नपत्याउने अवस्थामा पुगेको हुँदाखेरि मर्नु न बाँच्नु भएको छ साथीहरूलाई। अब के गरौँ, अब कसो गरौँ, छटपटी भएको छ। उहाँहरूको त्यो छटपटी चाहिँ हामी कहाँ देख्छौँ भन्दाखेरि सामाजिक सञ्जालमा भए नभएको नौरानको बल लाएर विरोध गरिरहेको हुन्छन्, भए नभएको चाहिँ सामान्य कुरालाई पनि इस्यु बनाइराखेको छ होइन, अनि तथान बोले त्यो चाहिँ डर हो।
कसरी हुन्छ होइन
श्रम संस्कृति पार्टीसँग डराइरहेको छ। अब डर छ भने केवल श्रम संस्कृति पार्टीसँग मात्रै छ, अरूसँग छैन।
अरूसँग,
त्यसो हुनाले श्रम संस्कृति पार्टीलाई त यति मात्रै होइन, अत्यन्त धेरै अझै लान्छना लाग्छ, अझै खुट्टा तान्छन्, अझै अनेक किसिमको फन्डा रच्छन् उनीहरूले। किनभने खाइपाइलिएको सेवा सुविधा चट्ट छोडेर साधु हुन त कहाँ सक्छ हो होइन।
किनभने बानी परे,
ती अहिले पशुको संरक्षण गर्ने साथीहरू, पशुको पक्षमा बोल्ने साथीहरू घरमा ज्याम ज्याम मासु भात खाएर आएर सार्वजनिक स्थलमा आएर चाहिँ पशुलाई चाहिँ संरक्षण गर्नुपर्छ, पशुलाई बचाउनुपर्छ भनेर गरिरहेको छ नि, अभियान चलाइरहेको छ। त्यस्तै हो क्या यहाँ समस्या छ। अब हामीलाई त्यस्तो समस्या छैन।
किनभने हामीले त गरिआएको सुरुदेखि।
यो सार्वजनिक स्थलमा गएर झाडु र बेल्चा समाउनु नि हिम्मत चाहिन्छ क्या।
सधैँ गोजीमा हात लाएर टिकटक बनाएर केस कोरेर ढल्केको टोपी चस्मा लाएर हिँड्ने मान्छेले त्यो बेल्चा समाउन सक्छ?
एकैचोटि त सक्दैन नि त।
मैले 10 चोटि सोचेर समाएँ,
तपाईँले नै 10 चोटि भनेपछि
मैले नै 10 चोटि सोचेर समाएँ भने अन्य व्यक्तिहरू जो चाहिँ स्ट्यान्डर्ड हाई क्वालिटी मेन्टेन गरेर हिँडेका साथीहरूले बेल्चा हान्छ?
सम्भावनै छैन नि त्यो त।
सम्भव छैन।
अब त तपाईँलाई त अब त
धेरै ठुलो चुनौती हो क्या यो। हेर्दा सामान्य मान्यज्यूले त्यो यसो श्रममा बसेको बेला आफूभन्दा बुढो मान्छेहरू अथवा ज्येष्ठ नागरिक आयो भने आफ्नो चेयर दिएर आफू भुइँमा बस्छ नि, त्यो सक्छ कसैले? इम्पोसिबल, त्यो सक्दै सक्दैन। हेर्दा त्यो सामान्य छ,
हेर्दा त्यो के होइन, जसले पनि गर्छ यो होइन, नौटङ्की देखाएको भन्छ कि, तर त्यो गर्नका लागि नि
त्यो सामान्य। आफ्नो जुत्ता खोलेर अर्काको खुट्टामा जुत्ता लगाइदिन सक्छ? आफ्नै जुत्ता अरूलाई लगाइमाग्ने मान्छेले?
बडा यो राम्रो कुरा आयो अहिले होइन।
धेरै गाह्रो छ। चुनौती ठुलो, अत्यन्तै ठुलो चुनौती छ। यो तल भुइँबाट फ्लोरबाट आएको छ कि, अनि जसले गर्दाखेरि अब अहिले मान्यज्यूले जुन खालको चाहिँ स्थानीय तहरमा भेटघाट कार्यक्रमलाई अगाडि बढाएको छ, कार्यक्रमलाई त्यो संवाद कार्यक्रमलाई अगाडि बढाएको छ, यो अत्यन्तै प्रभावकारी जनताको मन छुने भएको छ।
हो
र अब कति ठाउँमा मन्त्री जाँदा पनि मान्छे भेला आउँदैन, उहाँको फोटो राखेर कार्यक्रम गरिरहेको हुन्छ, उहाँको गीत लगाएर चाहिँ कार्यक्रम गरिरहेको हुन्छ, अनि स्वयं त्यहाँ उपस्थित भयो भने के हुन्छ भन्नु त?
गर्छ हो, मान्छेहरूको भिड त्यस्तै होइन,
अनि त्यसो हुनाले यो एउटा श्रमको सुनामी हो, यसलाई रोक्न सक्दैन।
श्रमको सुनामी सँगसँगै अबको यो मानव सुनामी।
श्रमको मानव सुनामी, यसलाई रोक्न सक्दैन।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा चाहिँ सम्पूर्णलाई धन्यवाद छ। अहिले जसको हामीले नाम लियौँ उहाँलाई प्रतिशोधको हिसाबले होइन, सगडा आलोचनात्मक हामीले उहाँलाई सुझाव र सल्लाह सफल रहोस् भनेर, होस् भनेर, हामी नगरपालिका असफल होस् भन्ने हाम्रो कामना होइन, सफल रहोस्, राम्रो कान चाहिँ कुरा चाहिँ हाम्रो यो च्याउ जस्तो कानले सुन्न परोस्, बेटर देन फल्नाभन्दा चाहिँ फल्नाले गर्यो भन्ने सुन्न परोस् भन्ने हाम्रो चाहना हो।
आलोचना गर्न पाइयो हामीले होइन। हो हो
त्यो हुँदा हुँदै पनि त्यो सोचाइ मुताबिक नहुँदाखेरि हामीलाई मनमा केही लागेको कुराहरू आलोचनात्मक हामीले सन्देश मात्रै दिन खोजेको, उहाँको हामी दुश्मनी पनि होइन, उहाँको हाम्रो विमति पनि होइन। हामी सबैजना धरानलाई बनाउनुपर्छ, धरानलाई विकास गर्नुपर्छ, धरान जनतालाई सेवा सुविधा दिनुपर्छ, धरान जनतालाई खुसी पार्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। बाटो फरक फरक भए तापनि यति भन्न चाहेँ र उहाँहरूलाई प्रतिशोधको हिसाबले पनि राजनीतिक हिसाबले पनि उहाँलाई गिराउन, उहाँलाई तल देखाउन खोजिएको होइन। उहाँले गरेको गल्तीलाई सुधारेर माथि आएर एउटा राम्रो होस् भन्ने हाम्रो शुभेच्छा हो भन्न चाहन्छु।
हो,
धन्यवाद।
हस्।